ल हेर्नुहोस्, यो चाहिँ कोरियाको यो कुखुरा फम हो। यहाँ चाहिँ यो अन्डा अटोमेटिक सिस्टमले गइरहेको छ। यता चाहिँ कुखुरा फम हो, सबै यो कुखुराहरू हुन्। यो सबै कुखुराहरू लाइन लाइन छन्, तिनवटा लाइन छन्, सबै कुखुराहरू हुन्। यो चाहिँ अन्डा गइरहेको छ, अटोमेटिक सिस्टम कसरी गइरहेको छ यहाँ देखाउँछु म हजुरहरूलाई। यहाँ हेर्नुहोस्, लगभग तपाईँको यहाँबाट यसरी यसले यसरी झारिदिएको हुन्छ अन्डा, यहाँ यस्ताबाट आएर है, अनि यहाँबाट यसरी जान्छ है। जस्तै यहाँ हेर्नुहोस् कसरी आउँछ भने यो चाहिँ बेल्ट छ यहाँ, यो अन्डाको बेल्ट हो, यो अन्डाको बेल्ट छ, बेल्ट हुन्छ यो तल त्यहाँनिर बेल्ट छ। यो बेल्टबाट यसरी यहाँबाट यसरी सर्दै आउँछ अन्डा, यहाँबाट यसरी सर्दै आउँछ, यहाँबाट यसरी सर्दै आएपछि चाहिँ यहाँनिरबाट यसरी जान्छ यो अन्डा। हेर्नुहोस् यहाँ अहिले चलिरहेको छ, यो रोकिँदै चल्दै गर्छ, यो लगातार चल्दैन। यहाँबाट चाहिँ त्यहाँ हेर्नुहोस् खाँचा परेको छ, हो त्यहाँबाट यसरी अड्काउँछ, अड्काएर यसरी यसरी पास गर्छ, यताबाट पनि त्यसमा जान्छ, यसरी यसरी आउँछ, यसरी यहाँबाट आएर चाहिँ अनि त्यसपछि आएर यताबाट यसरी फाल्छ, यहाँनिर यहाँबाट यसरी फाल्छ, यसरी फालिरहेछ यो। यसको सिस्टम यसरी फालेर अनि यसरी चाहिँ यो चाहिँ भित्र अन्डा प्याकिङ रुममा जान्छ। अन्डा प्याकिङ रुम उता अलगै हुन्छ, यो चाहिँ यहाँ सँगै हुँदैन, यसरी गरेको हुन्छ। अनि यो दाना चाहिँ यहाँ छ, यसरी दाना पनि यसरी नै अटोमेटिक सिस्टमै खान्छ यो दाना चाहिँ। एकछिनपछि म यो मेसिन चलाउने छु, दानाको मेसिन, त्यति बेला म त हजुरहरूलाई देखाउने छु यो पनि। हेर्नुहोस् यसरी चलिरहेछ यो अन्डा, अटोमेटिक सिस्टममा गइरहेछ। यता चाहिँ अब मेसिनहरू लागेका हुन्छन्, मैले माथिबाट खिचेको छु, तलबाट होइन, म माथि आएको छु, माथिबाट खिचेको छु, सबै तलै हुन्छ यो पुरै। हेर्नुहोस् यस्तो हुन्छ यो। यो चाहिँ दाना हो, कुखुराले खाने दाना। अनि हेर्नुहोस् त अन्डा यसरी मजाले गइरहेको छ। यो सिस्टमले गएको हुन्छ। अघि माथिबाट खिचेको थिएन, अहिले मैले तल हाल्छु, अलिक तलतिर आएको छु, तल्लोमा बिचको फ्लोरमा। अब यहाँबाट हेर्नुहोस् यसरी गएको छ। यता चाहिँ कुखुरा फम छ, यो कुखुरा छन् यता बसेका, धेरै लामो हुन्छ यो कुखुरा फम चाहिँ। अनि कुखुराले पानी चाहिँ कसरी खान्छ भनेपछि, पानी कसरी खान्छ अब पानी हेरौँ।
कुखुराले पानी चाहिँ यहाँबाट खान्छ, हेर्नुहोस् पानी। और यहाँनिर चाहिँ पानीको ठाउँ यहाँनिर छ। और यो पानी हो, पानी यसरी यहाँ छोइदियो भने पानी आउँछ। कुखुराले यहाँ यसरी छुन्छ, पानी यहाँबाट यसरी खान्छ, पानी यहाँबाट खान्छ। दाना चाहिँ अब दाना खाने भनेको यहाँबाट यो चल्छ, आफ्नो समयमै अटोमेटिक चल्छ यो। अहिले म एकैछिन चाहिँ चलाएर पनि देखाउँछु। यो आफ्नो समयमा योले चल्छ। चेन छ यहाँ, यहाँभित्र चेन हुन्छ। यस्तो कस्तो चेन हुन्छ भनेपछि यहाँभित्र चाहिँ यस्तो चेन हुन्छ। यो चेन चाहिँ चल्छ। यो चेन चलेपछि चाहिँ यो दाना यसले चेनले आफै तान्दै ल्याउँछ। यो चाहिँ हो, यसमा छ दाना चाहिँ। यो चाहिँ दानाको भाँडो माथिबाट यसरी आउँछ दाना। हो, यो माथि माथि पाइप छ नि, यो माथि देखेको हो, यसबाट चाहिँ दाना आउने। यो यसरी दाना ठाउँ ठाउँमा यसरी जाने यो दाना, यस्तो सिस्टम छ यसको चाहिँ। ल हेर्नुहोस्, यो दाना चाहिँ अटोमेटिक अहिले चलेको छ। यो यसरी जान्छ, दाना चलिरहेको छ। हेर्नुहोस्, दाना यसो चलेर कुखुराले अनि यसरी खाने यो दाना। यो चाहिँ यसरी चलिरहेको छ दाना। दाना यहाँबाट आउँछ, यहाँ दाना छ, यो दाना त्यसबाट यसरी पास हुन्छ। यसरी यहाँबाट यसरी चेनबाट पास हुन्छ। अब यहाँ यसो दाना आउँछ, यसरी दाना आएको। यहाँ चाहिँ अब दाना यहाँ सिद्धियो भने यहाँ यसरी यहाँ झर्छ, यसरी दाना आउँछ। अनि हेर्नुहोस्, अरू देखाउँदैछु मैले। यहाँ पनि दाना, यो पनि दाना हो। अनि यो दानाको सेन्सर चाहिँ यहाँनिर राखेको छ। यो दाना हेर्नुहोस् यहाँनिर, यो चाहिँ दानाको हो, यहाँनिर चाहिँ दाना छ। किन्तु सेन्सर यसको कहाँनिर राखेको छ भनेपछि दानाको सेन्सर यता राखेको छ। दानाको सेन्सर यहाँनिर राखेको छ। यो सेन्सर यहाँनिर सेन्सर यो हटायो भने दाना यसरी चल्छ। योनिर यसो यसो यो यसो गरिदिएपछि यो यहाँनिर दाना भरिपछि अटोमेटिक बन्द हुने, यसरी यसरी चल्यो चल्यो, यसरी चल्छ। यसको सिस्टम चाहिँ दानाको सेन्सर छ। यहाँनिर दाना भएन भने यसरी अटोमेटिक चल्छ। यो भरिँदा बित्तिकै सेन्सरले अटोमेटिक बन्द गर्छ। यो मोटर हो, यो चाहिँ दानाको मोटर। यो सबै यो लाइन छ नि, यो सबै दानाको लाइन हो। यो दाना बाहिरबाट आउँछ, त्यो यसरी सिस्टम यसरी बाहिर। अहिले बाहिर पनि मैले देखाउँछु दाना राख्ने भाँडो। यो चाहिँ अहिले दाना चलिरहेको छ, यो अटोमेटिक सिस्टमले। त्यहाँ पनि चलेको छ, त्यहाँ पनि चलेको छ, उता पनि लाग्छ। यो तिनवटा लाइन छ, एउटा दुईवटा तिनवटा, तिनवटा चाहिँ चलेको हुन्छ यहाँ हेर्नुहोस्। यो चाहिँ दाना चलाउँछ, यहाँनिर चेन छ यसरी, भित्र यो मोटर, यो मोटरको यो चाहिँ दानाको सिस्टम चाहिँ यहाँबाट अब यो दानाको भाँडा यसरी जान्छ। दाना चाहिँ यो पुरै यो तपाईँको यो पुरै यो दानाको भाँडो दुईवटा छन् यहाँ, यस्तो हुन्छ दानाको भाँडो। अनि चाहिँ यहाँबाट चाहिँ यहाँ पनि मोटर लगाएको छ। यहाँबाट यसरी यसले चाहिँ घुमेपछि दाना यसरी पास हुन्छ। यहाँबाट यता जान्छ, यताबाट मासतिर जान्छ। यो त्यताको जस्तै यो अब यो थोङको भ्याइयो भने उताको चालु गर्छ, उताको भ्याइयो भने यताको। यो दाना चाहिँ दुईवटामा राखेको हुन्छ। यो पनि दाना, यो दाना बन्द गर्ने, यो चाहिँ खोल्ने र बन्द गर्ने यो चाहिँ। अनि यसरी चाहिँ यहाँ तल पनि मोटर लगाएको, माथि पास गर्नलाई यो मोटर लगाएको हुन्छ तल पनि यहाँ यसरी चाहिँ गएको हुन्छ। अब यो चाहिँ दाना कन्ट्रोलर हो। कन्ट्रोलर यहाँबाट चाहिँ अब अटोमा छन्, अहिले सबै अटोमा छन्, अटोमेटिक चलिरहन्। यो चाहिँ अनि अन्डाको सिस्टम चाहिँ अटोमेटिक सिस्टम चाहिँ यस्तो छ है, हेर्नुहोस्। अहिले अन्डा चलिरहेको छ र यो बत्ती बलिरहेको छ, हेर्नुहोस्। यो अन्डाको अटोमेटिक सिस्टममा यिनी चिजहरू लगाएका छन् यहाँ यसरी, अटोमेटिक चलिरहन्। स्विचहरू यिनीहरू चाहिँ लगाइदिउँ अब यो। अनि यो चाहिँ दानाको पनि खोलौँ, हेर्नुहोस्। दानाको पनि यस्तो छ भित्रको सिस्टम। यो चाहिँ दानाको कन्ट्रोल हो, यो पुरै प्यानल दानाको कन्ट्रोल हो। यो चाहिँ तपाईँको कोठाको टेम्परेचरहरू सबै कन्ट्रोल गर्ने यसैबाट, तपाईँको फ्यानहरू सबै कन्ट्रोलर चाहिँ यो चाहिँ एउटा कम्प्युटर जस्तै हो। यो चाहिँ सिस्टम सबै तपाईँको यहाँबाट टेम्परेचरहरू सबै यो कोठाको सबै कुरा कन्ट्रोल यहीँबाट गर्छ सिस्टम। अनि अर्को चाहिँ यो चाहिँ छ, यो चाहिँ तपाईँको फ्यानहरू हुन्, फ्यानहरूको प्यानल, मल्टी कन्ट्रोलर फ्यान, हेर्नुहोस्। यो पनि भयो मल्टी कन्ट्रोलर फ्यान। सार्यो सिस्टम भनेको छ, दानाको सिस्टम भनेको छ, छिब्रान सिस्टम भनेको, खेरान अन्डाको सिस्टम भनेको छ यहाँ चाहिँ। यताको पनि यो सेम त्यही यो नै हो, अरू के छ त, यिनै नै हुन्। यो चाहिँ तल्लो फ्लावर, सबैभन्दा तलको फ्लावर हो। अघि मैले जुन देखाएको त्यो माथिल्लो फ्लावरको थियो भने यो चाहिँ तल्लो फ्लावर हो, सबभन्दा तलको। अघिको माथिल्लो फ्लावर थियो भने अहिलेको तल्लो फ्लावर, यो सब तलको फ्लावर। यहाँ कमसेकम 40,000 कुखुरा छन् यसमा, 40,000 कुखुरा, 40-45 हजार लगभग छन्। अनि गोबर अर्को कुरो तपाईँले यो यसको जुन चाहिँ सुली छ नि, सुली चाहिँ यो बेल्टबाट जाने हो। यो बेल्ट छ तपाईँको, यहाँ बेल्ट लगाएको हुन्छ यसको कुखुराको, यहाँ माथि ट्याक्कै भित्र साइडमा बेल्ट छ तपाईँको, भरि यहाँनिर हुन्छ बेल्ट छ। बेल्टमा चाहिँ त्यसले कुखुराले हग्छ। यो बेल्ट चाहिँ अटोमेटिक, अनि 2 दिनमा एक दिन चलाउँछ। यो चाहिँ चलाएर चाहिँ अटोमेटिक उता बाहिर जान्छ। यो चाहिँ